यहाँबाट खिच्यौ।
सुभाष घिसिङ अमर रहोस्। सुभाष घिसिङ अमर रहोस्। भोट देऊ। हरियो झन्डा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुकेको झुक्दैन, झुक्दैन। झुक्ने छैन। जिन्दाबाद। पहाड बचाउने एकमात्र झन्डा हरियो झन्डा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङ अहिले यस घडी पहाडको विभिन्न ठाउँहरूमा र आफ्नो समष्टिहरूमा आफ्नो समर्थकहरूलाई लिएर अनि आम जनतालाई भेट्नेको निम्ति यो परिभ्रमणको कार्यक्रमहरू गरिरहनु भएको छ। र यसै कार्यक्रम अन्तर्गत आज सोनादा पेट्रोल पम्पदेखि सोनादा बजार, अप्पर सोनादा डाँडा गाउँ अनि डिबी रोड, सरस्वती डाँडा हुँदै गोराबारीदेखि तल रिङटाङ टी स्टेट, मार्गेस्टोक टी स्टेट हुँदै अहिले घडी चाहिँ अध्यक्ष महोदय चाहिँ बालासन टी स्टेटमा आइपुग्नु भएको छ। र विशेष यो भ्रमणको औचित्य चाहिँ के हो भने अध्यक्षको परिभ्रमणमा जति पनि आफ्नो यहाँका आम मानिसहरूसँग भेटघाट गर्नुहुन्छ, समर्थकहरूसँग भेटघाट गर्नुहुन्छ, त्यसबेला उहाँले भलाकुसारीको कुराहरू गरेर यहाँका मानिसहरूको दुखेसो है, समस्या र गुनासाहरू के छ, यो सबै कुरो उहाँले सुन्नुभएको छ। र हामीले पनि देख्यौँ र पहाडको प्रत्येक ठाउँमा नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै दुःखमा छ, एकदमै पीडित भएर बसेको छ। र अब यसको निवारण, यसको जुन समस्याहरू छ, यसको समाधान कसरी गर्ने, यो विषयमा अध्यक्ष श्रीमान मन घिसिङले प्रत्येक जनतालाई, प्रत्येक मानिस दाजुभाइहरूलाई बताइरहनु भएको छ। र अब यो जुन अहिले चुनावको माहौल छ, यो चुनावको माहौलमा र हामी जीएनएलएफ चाहिँ एनडिएको घटक दल भएको कारणले गर्दाखेरि हामीले बीजेपीलाई सहयोग गरेका छौँ। यी कुराहरू पनि अध्यक्षले यहाँका मानिसहरूलाई बताइरहनु भएको छ। र हामीले कसलाई भोट दिनुपर्ने, किन दिनुपर्ने भन्दाखेरि चाहिँ उहाँले बताइरहनु भएको छ कि अहिले भारतवर्षमा एउटा माहौल छ, योपालिको लोकसभामा जितेर चाहिँ भारतको केन्द्र सरकार चाहिँ बीजेपीले नै गठन गर्छ भन्ने एकदम प्रबल सम्भावना है, यो 100% सम्भावना यहाँनिर आइसकेको छ। र यति बेला चाहिँ हामीले पनि यहाँबाट बीजेपीलाई नै जिताएर पठाउनु पर्ने चाहिँ हाम्रो बुद्धिमत्ता हुनेछ। किनभने जुन समस्याहरू हामीले यहाँ देखिरहेको छौँ, हाम्रो अध्यक्षले देख्नुभयो, सुन्नुभयो, सबै समस्याको समाधान चाहिँ केन्द्र सरकारबाट नै हुनेछ। र यसै सन्दर्भमा विगत 9 तारिक मार्चमा कावाखालीमा भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि भनिसक्नु भएको छ कि गोर्खाहरूको समस्याको समाधान हामीले संवैधानिक तौरमा नै यो समाधान गर्नको निम्ति हामी अति नै नजिक पुगिसकेका छौँ भनेर भनिसक्नु भएको छ। र यो कुरो जीएनएलएफले के बताउन चाहन्छ भने जीएनएलएफ चाहिँ एनडिएको घटक दल भएको कारणले जुन प्रकारले हामीले यहाँको समस्याहरू लिएर यहाँको जुन हाम्रो राजनीतिक सुरक्षा, हाम्रो आइडेन्टिटीको यो सब कुराहरू लिएर हामीले दिल्लीमा पस्किसकेका छौँ। र यो पस्किसकेपछि उहाँहरूले के गर्नुभएको छ, के काम गर्नुभएको छ, त्यो नै यहाँ अस्ति आएर नरेन्द्र मोदी प्रधानमन्त्रीले भन्नुभएको छ। र यो एकदमै सोह्र आना सत्य हो, किनभने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर प्रधानमन्त्रीले चाहिँ आफ्नो नागरिकलाई कहिले पनि ढाँट्दैन। र यहाँनिर थुप्रै कुराहरू छ। अब चुनावको समयमा है, अहिले यहाँनिर हाम्रो विपक्षी पार्टीहरू छन् जसले क्षेत्रीयताको कुरा गर्छ है, तर उनीहरूले पनि सघाउनु चाहिँ फेरि टिएमसीलाई सघाइरहेको छ, कङ्ग्रेसलाई सघाइरहेको छ। अब टिएमसीले जितेर कसरी चाहिँ यहाँको क्षेत्रीयता बाँच्छ, त्यो पनि हामीलाई जान्नु छ, यो अचम्मको कुरा छ। अब राष्ट्रिय पार्टी कङ्ग्रेसलाई जिताएर कसरी यहाँ क्षेत्रीयताको अब कुरा गर्छ, यो पनि एउटा अचम्मको कुरा छ। अब हामीले बीजेपीलाई सघाउँदाखेरि चाहिँ क्षेत्रीयताको कुरा आउँछ र हामी चाहिँ पक्का यहाँको क्षेत्रीयतालाई बचाउनुको निम्ति नै हामीले भाजपालाई सघाएको हो, किनभने भाजपा नै केन्द्रमा आउनेछ र भोलि यो क्षेत्रीयताको लागि नै भाजपा सरकारले हामीलाई केही न केही संवैधानिक समाधान गरेर अवश्य नै दिनेछ। यो हामीलाई पक्का थाहा छ, यसमा हामी विश्वास मात्रै होइन, हामीलाई थाहा भएको कुरो हो, यो हाम्रो पार्टीको अध्यक्षलाई थाहा भएको कुरो हो। र यसैले नै हामीले अहिले घडी बीजेपी पार्टीलाई भोट दिनुहोस् भनेर हामीले यहाँ सबै सबै आम नागरिकलाई भन्दै आएका छौँ र हामी यहाँबाट पनि आह्वान गर्छौँ। र अर्को कुरो हेर्नुहोस्, हामी टिएमसी पार्टीलाई भोट दिनु हुँदैन नै भन्छौँ, किनभने टिएमसी पार्टी भनेको चाहिँ बङ्गाल सरकार हो र बङ्गाल चाहिँ कहिल्यै पनि गोर्खाको हितमा छैन। र हेर्नुहोस्, टिएमसीले जित्यो भने सर्वप्रथम हाम्रो क्षेत्रीयता त होइन, तर हाम्रो आँगन पनि यिनीहरूले लुटेर लान्छ। यो 5 डेसिमलको कुरा आउँछ, होइन? हामीले माटो माग्दाखेरि, हामीले भूमि माग्दाखेरि 5 डेसिमल दिने, हामीले हाम्रो अधिकार माग्दा हामीलाई गोली ठोक्ने, यो टिएमसीलाई कदाचित भोट दिनु हुँदैन हामीले। र अर्को कुरा हेर्नुहोस्, जुन प्रकारले टिएमसी प्रार्थी गोपाल लामाको जुन प्रचार गरिरहेको छ, त्यो प्रचारमा पनि भागो प्रमोको हाम्रो दाजुभाइहरूले टिएमसीको झन्डा निकालेकै छैन, होइन? र हाम्रो सर श्री गोपाल लामालाई टिएमसीको उम्मेदवार भनेर पनि भनेको छैन। उनीहरूले भूमिपुत्रको कुरा गर्छ, होइन? र भूमिपुत्रको कुरा गर्दाखेरि जिटिएमा पनि त हाम्रै भूमिपुत्रहरू छ। खै भूमिपुत्रले के गर्यो त, होइन? जिटिएमा त भूमिपुत्रैहरू छ नि त। भूमिपुत्रले के गर्यो? हामीलाई कर्मपुत्र चाहिन्छ, हामीलाई काम गर्ने मान्छे चाहिन्छ, काम गर्ने छोरा चाहिन्छ। हेर्नुहोस्, दार्जिलिङको इतिहासमा अहिलेसम्म घोटाला, भ्रष्टाचार, भाइभतिजावादमा चाहिँ सिबिआईले खुट्टा टेकेको थिएन, तर अब चाँडै हाम्रो भूमिपुत्रको करतुतले गर्दाखेरि चाहिँ सिबिआई पनि पहाडमा चढ्दैछ। यो पनि हामीलाई लाजास्पद कुरा हो। र यसले गर्दाखेरि हेर्नुहोस्, कमानको दाजुभाइ दिदीबहिनीहरू सहर बजार जहाँ पनि बसेका छन्, सबैले सोच्नुहोस्, जब टिएमसीले जित्छ, जबरजस्ती यहाँ डन्ठा लाएर 5 डेसिमलको जुन चाहिँ शरणार्थीको पर्जापट्टा छ, यो थोपेरै यिनीहरूले हामीलाई भूमिहीन बनाउँछ। र भूमिहीन बनाएपछि हाम्रो मुद्दा, हाम्रो सपना सबै चिसो बरामा गएर जान्छ। यो षड्यन्त्रमा चाहिँ हाम्रो पहाडको भागो प्रमो पनि सामेल छ र यो सबै कुराहरू छ। र हामीले किन बिजेपीलाई जिताउनु पर्ने है? बिजेपीको जो हाम्रो प्रधानमन्त्री छ, उहाँले बोलिसक्नु भएको छ र यो कुरो बोलेको चाहिँ बुझ्नुपर्छ। हाम्रो मान्छेले उल्टा अब बुझ्छ र उल्टा भ्रमको कुराहरू गर्छन्। र अब यो सङ्कल्प पत्रमा पनि अब हेर्नु, सङ्कल्प पत्रमा अहिले गोर्खाको लागि केही छैन भनेर आरोपहरू लगाउँदैछ, होइन? भागो प्रमुखहरूले, अन्य पार्टीले जान्छ। यो षड्यन्त्रमा चाहिँ हाम्रो पहाडको भागो प्रमो पनि सामेल छ र यो सबै कुराहरू छ। र हामीले किन बिजेपीलाई जिताउनु पर्ने है? बिजेपीको जो हाम्रो प्रधानमन्त्री छ, उहाँले बोलिसक्नु भएको छ र यो कुरो बोलेको चाहिँ बुझ्नुपर्छ। हाम्रो मान्छेले उल्टा अब बुझ्छ र उल्टा भ्रमको कुराहरू गर्छन्। र अब यो सङ्कल्प पत्रमा पनि अब हेर्नु, सङ्कल्प पत्रमा अहिले गोर्खाको लागि केही छैन भनेर आरोपहरू लगाउँदैछ, होइन? भागो प्रमुखहरूले, अन्य पार्टीले पनि। अब यहाँ के भन्न चाहन्छु भने हेर्नुहोस्, जब लोकसभाको सुरुवाती चर्चाहरू हुँदै थियो पहाडमा, त्यति बेला के भएको थियो भने राजु विष्टले योपालि टिकट पाउँदैन, योपालि अन्य कसैले नै टिकट पाउँछ भन्ने जुन चर्चा एकदम चलेको थियो, त्यति बेला हाम्रो विपक्षीहरूले के भन्थ्यो भने योपालि भाजपाले गोर्खालाई केही पनि दिँदैन, त्यसले गर्दाखेरि योपालि पनि के गर्छ, यो लोकसभाको चुनावमा चाहिँ योपालि पनि उम्मेदवार चाहिँ के गर्छ, फेर्छ, चेन्ज गर्छ, राजु विष्टलाई दिँदैन, अरूलाई दिन्छ, अरूलाई दिएपछि यहाँनिर केही दिनु परेन, फेरि जिरोदेखि सुरु, यो आरोपहरू थियो। तर त्यो आरोप चाहिँ के भयो, एकदमै गलत भएर जब राजु विष्टले यहाँनिर टिकट पायो, राजु विष्ट यहाँको उम्मेदवार भयो, त्यति बेला उहाँहरूले फेरि भूमिपुत्रको कुरा उठान गरेर यहाँनिर किसिम किसिमको भ्रमात्मक कुराहरू गरे। तर पहाडको जनताले यो कुराहरूमा कुनै चासो नदेखाउँदाखेरि चाहिँ आज आएर फेरि यो सङ्कल्प पत्रमा गोर्खाको निम्ति केही छैन भन्ने आरोपहरू लगाइरहेको छ। र गोर्खाको निम्ति बारम्बार सङ्कल्प पत्रमा लेखिरहने आवश्यकता पनि छैन, किनभने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर नरेन्द्र मोदीजीले चाहिँ भनिसक्नु भएको छ कि गोर्खाको जुन चाहिँ समस्या छ त्यो समस्याको चाहिँ हामी संवैधानिक तौरमा समाधानको नजिक पुगिसकेको छौँ भनेपछि तपाईँ हामीले विश्वास गर्नै पर्छ, किनभने प्रधानमन्त्री बोलेको यहाँ कोही त्यो लौरो तौरो यो पहाडको त्यो जो पायो त्यो च्याउ जस्तो उम्रेको पार्टीको नेताहरू बोलेको चाहिँ होइन। र विश्वास गर्नुहोस्, तपाईँहरूले बिजेपीलाई जिताउनुहोस्। बिजेपीले जितेपछि केही महिनामा नै यहाँनिर एउटा चमत्कार चाहिँ अवश्य हुन्छ भन्दै सबैलाई बिजेपीको चिन्ह कमलको चिन्हमा हाम्रा एकदमै युवा अनि एकदमै कर्मपुत्र उम्मेदवार राजु विष्टलाई आफ्नो बहुमूल्य भोट दिएर जिताइदिनुहोस् भन्ने हामी यहाँबाट आह्वान गर्दछौँ।